सर्फेस एरिया बराबर हाम्रो फर्मुला छ P into H। अब के छ? P into H। अब आधारको P निकाल त सबभन्दा पहिलो आधारको P हाम्रो के हुन्छ? यो भुजा प्लस यो भुजा प्लस यो भुजा, तिनै भुजालाई जोडेर चाहिँ जति आउँछ त्यो हाम्रो के हुन्छ? परिमिति हुन्छ। अब 6 प्लस 6 कति? 12, 12 6 12 8 कति हुन्छ? 20। हाम्रो परिमिति चाहिँ 20 हुन्छ इन्टु हाइट, यो प्रिजमको हाइट चाहिँ कति छ हाम्रो? 13 छ। यसलाई चाहिँ क्याल्सी मार्दा त्यो कति आउँछ? 13लाई 2सँग गुणा गर्दा कति? 26 हुन्छ। 13 दुनी 26, एउटा 0 छ भने यो 0 चाहिँ थपिदेऊ, कति आउँछ हाम्रो ल्याटरल सर्फेस एरियाको मान कति आयो त हाम्रो साथीहरू? अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। स्वागत छ साथीहरू हाम्रो युट्युब च्यानल यस एन यस एजुकेसनमा। आज फेरि म कक्षा 9 को लागि अभ्यास 6 एक्सर्साइज 6.1 को क्वेसन नम्बर 8 को क र ख हाम्रो चाहिँ अर्को भिडियो पहिलो भिडियो थियो। अब यो भिडियो चाहिँ के छ? ग र घ चाहिँ रहेछ साथीहरू। क्वेसन चाहिँ के भन्दैछ? क्रस सेक्सनको क्षेत्रफल, पश्चवर्ती सतहको क्षेत्रफल र टोटल सर्फेस एरिया र आयतन पत्ता लगाउनुहोस् क्वेसन चाहिँ भन्दैछ। अब दुईवटा चाहिँ क्वेसन छ यसमा, ग र घ चाहिँ छ साथीहरू। सबभन्दा पहिलो ग मा चाहिँ जाउँ। ग को चाहिँ चित्र यहाँ दिएको छ। यो चाहिँ आधारको त्रिभुज चाहिँ छ हैन, त्रिभुज आधारको चाहिँ त्रिभुज छ। त्यो चाहिँ सबभन्दा पहिलो यसको आधारको एरिया चाहिँ निकालिहाल। अनि के दियो त्रिभुजको? एउटा भुजा छ 6 सेन्टिमिटर, अर्को भुजा चाहिँ के छ सेन्टिमिटर, यो दुवै भुजा चाहिँ के छ? सेम छ, बराबर छ, 6 6 सेन्टिमिटर छ। अर्को भुजा के छ हाम्रो? 8 सेन्टिमिटर छ। अनि यो प्रिजमको के छ हाइट कति छ? 13 सेन्टिमिटर रहेछ। अब चाहिँ के भन्दैछ यसको चारवटा निकाल्नु छ, क्रस सेक्सन, पश्चवर्ती सतहको क्षेत्रफल, टोटल सर्फेस एरिया र आयतन चाहिँ निकाल्नु छ हामीलाई। सबभन्दा पहिलो यसको आधारको एरिया निकालिहाल्नु। आधारको एरिया निकाल्नको लागि सबभन्दा पहिलो हामी के गर्न सक्छौँ साथीहरू? यहाँ कुन त्रिभुज छ? यहाँ छ यो त्रिभुज चाहिँ के छ? त्रिभुज, त्रिभुज सबै यहाँ नेमी लाग्छ, ए, यहाँ बी अनि सी। त्रिभुज एबिसी मा चाहिँ के छ? एसी बराबर एबी बराबर कति छ? ए बराबर कति छ? 6 सेन्टिमिटर रहेछ। अनि फेरि के भन्दैछ? बिसी बराबर कति छ? बी मान्न सक्छौँ। अनि बी बराबर कति छ हाम्रो? 8 सेन्टिमिटर नै रहेछ साथीहरू। यो भयो। अब cross section area number 1, cross section area निकाल्नु छ भने यसको फर्मुला हुन्छ b by 4 root under के हुन्छ 4a square minus के हुन्छ बी स्क्वायर। यो हाम्रो फर्मुला हो यसको क्रस सेक्सन निकाल्नको लागि साथीहरू। यो हामी बुझिराखौँ। भयो। अब भएपछि अनि बी को मान चाहिँ कति छ? 8, 8 बाई 4, अब रुट अन्डर कति छ? 4, 4 गुणा अब ए को मान कति छ? 6, 6 को स्क्वायर माइनस बी कति छ? बी चाहिँ 8 छ, 8 को स्क्वायर। अब आयो, अब 4लाई 8ले काट्दा चाहिँ 2 आयो, चाहिँ 2 आयो आफ्नो ठाउँमा। अब यो ब्राकेटमा राख, ब्राकेटमा के छ ध्यान दिएर, 4 इन्टु 6 को पावर कति छ? 6 को पावर चाहिँ 2 छ भने कति आउँछ? 36। अब माइनस के छ? 8 छ भने 8 8 64 हाम्रो भइहाल्छ। अब यसलाई चाहिँ सबैलाई गुणा गरेर राख त कति आउँछ साथीहरू? यो चाहिँ गुणा गर, क्याल्सीमा गुणा गरेपछि 4 इन्टु 36 कति भइहाल्यो? 144मा माइनस गरिहाल कति? 64, कति आउँछ हाम्रो? 80। कति आयो? 2 इन्टु हाम्रो 80 चाहिँ रुटभित्र आयो। अब यसलाई क्याल्सी मार्दा चाहिँ हाम्रो कति आउँछ त? कति आउँछ? रुट 80 इन्टु 2 कति आयो? कति आयो हाम्रो? 8 इन्टु 5 चाहिँ हाम्रो यो आयो। चाहिँ यसलाई चाहिँ मिटाउन सक्छौँ। यो फाइनल एन्सर हाम्रो कति? एरिया बराबर कति आयो त हाम्रो? 8 into root under 5, root 5 चाहिँ हाम्रो यो एन्सर आयो। यसलाई दशमलवमा लिँदा के हुन्छ? 17.88 चाहिँ सेन्टिमिटर स्क्वायर चाहिँ हुन्छ। हाम्रो एक नम्बरको ग नम्बरको क्रस सेक्सन चाहिँ आयो साथीहरू। चाहिँ क्रस सेक्सन हाम्रो के आयो? एरिया बराबर कति आयो? 17.88 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो आयो। क्रस सेक्सन चाहिँ यो क्रस सेक्सन चाहिँ हाम्रो निस्कियो। अब चाहिँ पश्चवर्ती सतहको क्षेत्रफल चाहिँ कति हुन्छ त्यो निकाल त नम्बर 2मा। नम्बर 2मा के छ? ल्याटरल सर्फेस एरिया बराबर हाम्रो फर्मुला छ P into H। अब के छ? P into H। अब आधारको P निकाल त सबभन्दा पहिलो आधारको P हाम्रो के हुन्छ? यो भुजा प्लस यो भुजा प्लस यो भुजा, तिनै भुजालाई जोडेर चाहिँ जति आउँछ त्यो हाम्रो के हुन्छ? परिमिति हुन्छ। अब 6 प्लस 6 कति? 12, 12 6 12 8 कति हुन्छ? 20। हाम्रो परिमिति चाहिँ 20 हुन्छ इन्टु हाइट, यो प्रिजमको हाइट चाहिँ कति छ हाम्रो? 13 छ। यसलाई चाहिँ क्याल्सी मार्दा त्यो कति आउँछ? 13लाई 2सँग गुणा गर्दा कति? 26 हुन्छ। 13 दुनी 26, एउटा 0 छ भने यो 0 चाहिँ थपिदेऊ, कति आउँछ हाम्रो ल्याटरल सर्फेस एरियाको मान कति आयो त हाम्रो साथीहरू? 260 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो आयो नम्बर ग को। अब तेस्रो नम्बरमा साथीहरू, तेस्रो नम्बरमा के भन्दैछ? तेस्रो नम्बरमा total surface area TSA, total surface एरियाको फर्मुला के छ साथीहरू? लेख 2A plus lateral surface area चाहिँ रहेछ साथीहरू। अब 2 गुणा एरिया चाहिँ के छ हाम्रो? यो चाहिँ 17 पोइन्ट कति छ? 88, कति छ? 17.88 अनि प्लस ल्याटरल सर्फेस हामी भर्खरै निकालेको छ कति? 260 प्लस 260 गरिहालौँ। अब यहाँ गुणा गरेर राख त 17.88 इन्टु 2 गुणा गर्दा कति हाम्रो भयो त? 35.76 आयो। अनि प्लस कति? 260। अब यो दुवैलाई चाहिँ जोडेर राख, कति जोड? 260, 260 हाम्रो कति आयो त एन्सर साथीहरू?
295.76 आयो, 76 सेन्टिमिटर स्क्वायर। यो के भयो? ल्याटरल नै हो, टोटल सर्फेस एरिया चाहिँ हाम्रो यो भयो साथीहरू। तीनवटा भयो अनि अहिलेसम्म हाम्रो तीनवटा चाहिँ भयो। अब लास्टमा चाहिँ 4 नम्बरमा के छ? 4 नम्बरमा के छ? आयतन निकाल। यसको चाहिँ नम्बर गएको आयतन पत्ता लगाउनुहोस्। आयतन पत्ता लगाउनको लागि नम्बर 4 मा यहीँ लेख। नम्बर 4 मा के छ? आयतन भल्युम बराबर फर्मुला के छ? Area into H. अब एरिया हामी निकालेका छौँ सबभन्दा पहिलो 1 नम्बरमा एरिया कति छ? 7.88। अब 17.88 छ इन्टु हाइट, हाइट चाहिँ के छ हाम्रो? हाइट चाहिँ 13 छ, हाइट चाहिँ 13 छ। अब यहाँ गुणा गरेर 13सँग अब चाहिँ 7.88सँग 88सँग कति 13लाई चाहिँ गुणा गरिहाल, कति आउँछ त हाम्रो एन्सर? 232 चाहिँ आउँछ भने 232 चाहिँ लेखिहाल। अब सेन्टिमिटर क्युब चाहिँ हाम्रो हुन्छ यो भल्युम भयो। यही हाम्रो एन्सर हो साथीहरू, भयो। अब यो एन्सर भयो। यो सबै क्वेसन चाहिँ राम्ररीसँग एकचोटि बनाएको राम्ररीसँग भिडियोलाई चाहिँ पछाडि रिमाइन्ड गरेर चाहिँ हेर्दै जाउँ, हाम्रो चाहिँ एन्सर निस्किहाल्छ मजाले। अब चाहिँ आयतन यो भल्युममा एकचोटि ध्यान दिएर हेर्नुहोस् साथीहरू, यसको चाहिँ कसैले भन्न सक्छ कि यसको एन्सर चाहिँ मिलेन। भल्युमको फर्मुला के छ? Area into height. एरियाको फर्मुला हामीलाई छ, एरियाको फर्मुला के छ? एरिया चाहिँ के छ? 8 इन्टु रुट अन्डर 5 अनि गुणा कति? एच कति छ हाम्रो? एच चाहिँ 13 रहेछ। यहाँ चाहिँ के गर्न पाउँछ हो साथीहरू, यो 8लाई 13सँग गुणा गर्दा कति? 104 आउँछ अनि रुट अन्डर 5 नै रहन्छ। यो पनि एन्सर राख्न सक्छौ, भल्युम बराबर यो पनि सेन्टिमिटर क्युब पनि राख्न सक्छौ, मजाले राख्न सक्छौ। अनि भयो। अब घतिर लागौँ साथीहरू हाम्रो। अब नम्बर घमा चाहिँ के छ त्यो ध्यान दियो। यो हाम्रो क्वेसन चाहिँ के छ? घ नम्बरको क्वेसन हो, फिगर हो साथीहरू। अब एकचोटि यो फिगरलाई चाहिँ राम्रोसँग वाच आउट गर्नुहोस् त साथीहरू। के हुन्छ, यो त्रिभुजको तिनैवटा भुजा चाहिँ के डिफ्रेन्स छ। यो 8 छ, यो भुजा चाहिँ के छ 8 सेन्टिमिटर, यो भुजा चाहिँ के 10 सेन्टिमिटर, यो भुजा चाहिँ के छ 12 सेन्टिमिटर रहेछ। अनि प्रिजमको हाइट चाहिँ कति छ? 16 सेन्टिमिटर रहेछ। अब चाहिँ एकचोटि सबभन्दा पहिलो यो त्रिभुजमा चाहिँ के छ? एबी चाहिँ छुट्याऊ। ए चाहिँ कसलाई भन्ने? एबी चाहिँ के छ 10लाई भन्ने, बी चाहिँ कसलाई भन्ने 8लाई भन्ने, सी चाहिँ कसलाई भन्ने 12लाई चाहिँ भन्ने। यो त भयो, डिसाइड भयो। अब यसबाट चाहिँ सबभन्दा पहिलो अर्ध परिमिति निकाल। सबभन्दा पहिलो के छ? अर्ध परिमितिको फर्मुला के हुन्छ? A plus B plus C divided by 2। अब यो भएपछि के हुन्छ? 10 प्लस 8 प्लस 12 हैन डिभाइडेड बाई 2 गर्दा चाहिँ हाम्रो एस चाहिँ निस्किन्छ, मजाले निस्किन्छ। अब चाहिँ 10 8 18, 18 2 20 अनि 30 आयो, 30 डिभाइडेड बाई 2 भयो। अब 2 लाई काट्दा चाहिँ कति आयो? 15। यस बराबर कति आयो हाम्रो? 15 आयो। अब यसबाट चाहिँ हामी के गर, यो त्रिभुजको एरिया निकालिहाल। यो एरिया निकाल्ने फर्मुला अनि हाम्रो क्वेसन नम्बर 1 चाहिँ माग्दैछ। एरिया बराबर फर्मुला हाम्रो के छ त्यो निकालेर राख। अब एरिया निकाल्ने फर्मुला हामीलाई के छ? हर्न्स फर्मुला चाहिँ युज हुन्छ यसमा, के कुनै भुजा चाहिँ बराबर छैन। हर्न्स फर्मुला के हुन्छ त्यो लेख, S, S minus A, S minus B छ अनि एस माइनस चाहिँ सी रहेछ साथीहरू। यो भयो। अनि भयो। अब चाहिँ के छ हाम्रो एस चाहिँ निकालेको छौँ कति? एक्स बराबर कति छ हाम्रो? एस बराबर चाहिँ 15 रहेछ साथीहरू, 15 सेन्टिमिटर रहेछ। अब फेरि रुट भित्रै चाहिँ के गर, 15 राखेर अनि एस माइनस ए, ए हाम्रो के हो 10, के छ 15 माइनस 10, अनि फेरि के छ 15 माइनस बी चाहिँ के छ 8, अनि फेरि के छ 15 माइनस सी कति रहेछ 12 चाहिँ छ साथीहरू। चाहिँ यो भयो। अब सबैलाई चाहिँ घटाएर राख्नुहोस् त होस् के छ 15 अनि इन्टु 15मा 10 घट्यो भने कति हुन्छ 5, अनि यहाँ 15मा 8 घट्यो भने कति बस्छ 7, हैन कति 7 बस्छ 7, अनि 15मा 12 घट्छ भने 15मा 12 घट्छ भने 3, कति हुन्छ 3 चाहिँ भयो साथीहरू। अब यो एरिया चाहिँ एकचोटि क्याल्सीमा राख त कि रुट अनि बराबर के चाहिँ 15 गुणा कति आयो त्यो 5 गुणा 7 गुणा 3 गुणा गर्दा अनि बराबर राख, अनि कति आउँछ हाम्रो एरिया? यो एरिया बराबर 15 रुट अन्डर कति छ 7 चाहिँ हाम्रो सेन्टिमिटर स्क्वायर चाहिँ आयो। यो हाम्रो एरिया चाहिँ निस्कियो साथीहरू। एरिया निस्केपछि अब दोस्रो नम्बरमा के छ? पश्चवर्ती सतहको क्षेत्रफल मतलब ल्याटरल सर्फेस एरिया निकाल्न भन्दैछ। अब ल्याटरल सर्फेस एरियाको फर्मुला के हुन्छ? पी गुणा एच। के हुन्छ? पी गुणा एच मतलब प्यारामिटर इन्टु हाइट गर्न पाइन्छ। अब फेरि यसमा यो फिगरबाट चाहिँ हेर, प्यारामिति के हुन्छ? 8 10 कति हुन्छ? 8 10 कति हुन्छ? कति हुन्छ? हैन 10 8 10 18 अनि 12 कति हुन्छ हाम्रो 30। हाम्रो प्यारामिति कति भयो त? 30 इन्टु हाइट, यो प्रिजमको हाइट चाहिँ कति छ 16। अब 16 छ भने अब यसलाई चाहिँ गुणा गरिहाल, कति आउँछ हाम्रो? त्यही एन्सर हुन्छ हाम्रो। के हुन्छ 16 इन्टु कति हुन्छ 30 गरिहाल, हाम्रो कति आयो त 480, कति छ बराबर 480 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो के आयो निस्कियो त 2 नम्बरमा लेटरल सर्फेस एरिया चाहिँ आयो साथीहरू। यो भयो लेटरल सर्फेस पछि हाम्रो के चाहिँ छ अहिले बाँकी, अब बाँकी छ हाम्रो पुरो सतहको क्षेत्रफल नम्बर 3मा। नम्बर 3मा के छ? Total surface area. अब टोटल सर्फेस एरियाको फर्मुला फेरि के छ? 2A plus lateral surface area. अब टोटल अब छ निकाल, अब 2 गुणा एरिया कति छ? एरिया चाहिँ छ हाम्रो 15 इन्टु रुट 7 छ अनि प्लस कति छ?
अब ल्याटरल सर्फेस कति छ हामीसँग, यहाँ दिएको छ ल्याटरल सर्फेस कति 480 चाहिँ रहेछ। अब फेरि यसलाई चाहिँ गुणा गर त को चाहिँ यो एरिया 2 इन्टु ए, ए मतलब के छ हाम्रो एरिया, एरिया यहाँ एरियालाई दुगुना गरेपछि अनि प्लस ल्याटरल सर्फेस एरिया जोड्दा चाहिँ हाम्रो टोटल एन्सर आउँछ कति 559.372 चाहिँ आउँछ। यो सेन्टिमिटर स्क्वायर चाहिँ भयो साथीहरू। के निस्क्यो त? टोटल सर्फेस एरिया चाहिँ निस्क्यो। अब लास्टमा चौथो नम्बरमा के छ? भल्युम। भल्युमको फर्मुला के छ? Area into height. अब हामीसँग एरिया पनि छ, यहाँ एरिया के छ 15 रुट अन्डर कति छ 7 इन्टु हाइट, हाइट हामीसँग कति छ 16। अब चाहिँ यो 16 गरिहाल्यो। अब गर्दा चाहिँ फाइनल एन्सर आउँछ 15 इन्टु 16 हाम्रो आउँछ कति 240। अनि यहाँ एन्सर 240 रुट अन्डर 7 पनि राख्न सक्छ वा चाहिँ दशमलवमा पनि राख्न सक्छौ, यसलाई दशमलवमा पनि राख्न सक्छौ मजाले। आयो अनि इन्टु के गर रुट अन्डर 7 अनि कति राख्न सक्छ वामा फेरि 634.98 सेन्टिमिटर क्युब पनि राख्न सक्छौ साथीहरू, मजाले राख्न सक्छौ। यो चाहिँ हाम्रो सबैको एन्सर भयो, ख ग र घ दुवै भयो साथीहरू। एकचोटि फेरि रिपिट गर त। अनि यसको यो घ नम्बरको एन्सरमा चाहिँ के भन्छ क्रस सेक्सन, क्रस सेक्सनको सबभन्दा निकाल्नको लागि सबभन्दा के गर ए बी डिसाइड गर्यौँ हामी चाहिँ 10लाई चाहिँ ए मान्यौँ, 8लाई चाहिँ बी मान्यौँ अनि 12लाई चाहिँ सी मानेर चाहिँ के अर्ध परिमिति निकाल्यौँ, A plus B plus C divide by 2 गरेर अनि यो माथि एबिसीलाई जोडेर कति हो 30 आयो, 30लाई डिभाइड बाई 2 गऱ्यो भने त 15 हाम्रो आयो, के आयो 15 एस आयो, अर्ध परिमिति हाम्रो के आयो 15 आयो साथीहरू। अब चाहिँ हर्न्स फर्मुला, यो अर्धको मतलब कि आधारको एरिया निकाल्नको फर्मुला के हुन्छ, यो चाहिँ हर्न्स फर्मुला चाहिँ युज गर। हर्न्स फर्मुला हाम्रो यो छ S, S minus A, S minus B, S minus C. अब यसमा चाहिँ एस र ए को बी को सी को सबै भेल्यु पुट गर, पुट गरेपछि क्याल्सीमा आएर हाम्रो एन्सर चाहिँ आउँछ कति एरिया बराबर 15 रुट 7 चाहिँ सेन्टिमिटर स्क्वायर चाहिँ आउँछ। अब 2 नम्बरमा के भन्दैछ ल्याटरल सर्फेस एरिया निकाल्न भन्दैछ। अब ल्याटरल सर्फेस हाम्रो के छ, ल्याटरल सर्फेस के छ पी गुणा एच। पी चाहिँ हाम्रो के हो फेरि आधारको परिमिति, जुन आधार जुन आकारको छ त्यो आधारको परिमिति, परिमितिको सबै भुजाहरूलाई चाहिँ जोडेर राख, त्यो परिमिति भइहाल्छ। 10 8 जोड्दा 18 हुन्छ, 18मा 12 जोड्दा कति हुन्छ 30 भइहाल्छ। परिमिति हाम्रो 30 भयो, 30 इन्टु अनि प्रिजमको हाइट, प्रिजमको हाइट कति छ 16 छ, 30 इन्टु 16 गर्दा हाम्रो 480 चाहिँ आयो। अब तेस्रो नम्बरमा के भन्दैछ टोटल सर्फेस एरिया भन्दैछ। के छ टोटल सर्फेस एरियाको फेरि फर्मुला हामीलाई थाहा छ 2 एरिया, 2 मतलब एरियालाई दुगुना गरेर हामी अनि दुई गुणा हामी किन गरिरहेछौँ, एउटाको एरिया कति छ अनि यो हाम्रो ए हो, एउटाको एरिया चाहिँ 15 रुट 7 छ अनि अर्को एउटा दुईवटा त्रिभुज छ यहाँ, यो एउटा त्रिभुज अनि यो अर्को त्रिभुज, दुईवटा त्रिभुज छ, दुईवटालाई गुणा गरेर अनि के छ ल्याटरल सर्फेसलाई चाहिँ जोड्यौँ हामी। अब चाहिँ यो चौथो नम्बरमा के छ आयतन, के छ आयतन पत्ता लगाउनु छ। अब आयतनको फर्मुला हामीलाई फेरि याद छ कि एरिया इन्टु हाइट, एरिया हामीलाई थाहा छ कि 15 के छ 15 रुट यहाँ चाहिँ 15 रुट 7 छ, 15 रुट चाहिँ 7 आयो। अब 16सँग हाइट हाम्रो के छ 16 छ, 16सँग गुणा गरिहाल्यो, हाम्रो टोटल एन्सर चाहिँ आउँछ 240 रुट 7 वा चाहिँ दशमलवमा लेख्दा कति आउँछ 634.98 जना सेन्टिमिटर क्युब चाहिँ हुन्छ साथीहरू। यो चाहिँ हाम्रो भयो दुईवटा 8 नम्बरको ग र घ भयो। हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो तपाईँलाई साथीहरू? राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जानुहोस् अनि नराम्रो लाग्यो भने हाम्रो कमेन्ट बक्समा भरेर चाहिँ कमेन्ट गर्नुहोस् साथीहरू। अनि छ अहिलेसम्म हेरिदिनु भएकोमा, हामीलाई झेलिदिनु भएकोमा thank you for watching, धन्यवाद।